संसारमा सबैभन्दा ठुलो के हो भनेर कसैले सोध्छ भने आफ्नो जन्म दिने आमा भन्दा ठुलो केही पनि हुँदैन कि। सबैको एन्सर यही नै हुन्छ। तपाईँ अहिले ठुलो मान्छे हुनु भएको छ, तपाईँले धेरै पैसा खुवाउनु भयो, तपाईँलाई संसारले मान्छ, तपाईँलाई तपाईँको बच्चाले धेरै माया गर्छ, सम्मान गर्छ, तपाईँको श्रीमतीले तपाईँलाई इज्जत गर्छ, धेरै माया गर्छ। तर तपाईँले आफ्नो जन्म दिने आमालाई तपाईँले वास्ता गर्नु भएन, तपाईँले माया गर्नु भएन भने, तपाईँले नराम्रो गर्नुभयो भने त्यसको केही मान्यता छैन। तपाईँले पाएको इज्जतको कोही अर्थ छैन, कोही मान्यता छैन। हेर्नुहोस्, तपाईँलाई तपाईँको आमाले जन्म दिनुभयो, तबै त आज तपाईँले त्यो संसारले पाउने माया पाउन सक्ने ठाउँमा पुग्नु भएन। यदि तपाईँलाई तपाईँको आमाले जन्म नदिएको भएदेखि के तपाईँले त्यो ठाउँमा पुग्न सक्नुहुन्थ्यो? यसैले गर्दाखेरि त जति हामीले पैसा कमाएर, जति हामी खुसी भएर हिँडौँ, जति हामीले आफ्नो बच्चालाई, आफ्नो फ्यामिलीलाई खुसी राखौँ, तर हामीले आफ्नो जन्मदिन आमालाई खुसी राख्न सकेन भने त्यसको केही मतलब छैन, त्यसको केही अर्थ छैन। हामीलाई सात जन्म त के, लाखौँ जन्मसम्म हाम्रो मनले शान्ति पाउँदैन। हामीलाई हाम्रो पितृहरूले कहिले पनि माफ दिने छैन। यसैले म भन्छु, सबैजनाले हामीलाई जन्म दिने, आफ्नो जन्म दिने आमालाई जहिले पनि माया गरौँ, कहिले पनि नराम्रो नगरौँ, कहिले पनि जन्म दिने आमाको चित्त नदुखाउँ। जहिले पनि सबैभन्दा माथिल्लो स्थानमा आफ्नो आमालाई राखौँ, सबैभन्दा पहिलो स्थानमा आफ्नो आमालाई राखौँ।